वर्तमान समय व्यापारिक समय हो र यहाँ प्रत्येक व्यक्ति अहिले व्यापारी बन्नु जरुरी छ। अहिलेको समय एआईको समय, डिजिटलाइजेसनको समय हो र यस डिजिटलाइजेसनको समयमा हामी के गरिरहेका छौँ, हामीले कसरी के गरिरहेका छौँ त्यसको आकलन गर्नु पनि जरुरी हुन्छ। अहिले प्रत्येक व्यक्ति व्यापारी छ, प्रत्येक नेता व्यापारी छ। कोही नेता अथवा कोही व्यक्ति व्यापारी आफ्नो प्रयोजनका लागि छ भने कोही देशको राष्ट्रिय स्वार्थका लागि व्यापार गरिरहेको हुन्छ, जसको हामीले उदाहरण लिन सक्छौँ अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई। उनी अहिले खाडे मुलुकको भ्रमण गरिरहेका छन्। खाडी मुलुकको भ्रमण गर्दै गर्दा उनको यो पहिलो विदेश भ्रमण पनि रहेको छ। विशेष गरी खाडी मुलुक अन्तर्गत युएई, कतार लगायतका मुलुकहरू पर्ने गर्छन् र उनले 2 दिनमै खरबौँ डलरभन्दा बढी रकमको व्यापारिक कागजात दस्तावेजमा हस्ताक्षर गरिसकेका छन् र उनले बोइङ कम्पनीको 150 भन्दा बढी जहाजहरू बेचिसकेका छन् युएईलाई। हामीले यसरी के गर्न सक्छौँ, के बुझ्न सक्छौँ, के गर्न सक्छौँ? बुझ्न सक्छौँ एउटा नेता देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौमिकता रक्षाका लागि जे पनि गर्न तयार हुनुपर्छ र त्यो व्यक्तिले आफ्नो राष्ट्रिय हितको लागि व्यापार गर्नु पनि जरुरी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अहिलेको समय डिजिटलाइजेसनको समय हो। यहाँ कोही व्यक्ति एउटा कुनामा बसेर संसारभरिको गतिविधिहरू हासिल गरिरहेको हुन्छ, हेर्न सकिरहेको हुन्छ। यस परिप्रेक्ष्यमा हामी कहाँ बसेर के गरिरहेका छौँ त्यसको मूल्याङ्कन पनि यतिखेर गर्नुपर्ने देखिन्छ। अहिलेको युग बजारीकरण भइरहेको छ, डिजिटलाइजेसन बजार भइरहेको छ। बजार अब प्रत्यक्ष होइन अप्रत्यक्ष भइरहेको छ, ह्याकिङहरू भइरहेको छ, सफ्टवेयर डेभलपरको काम भइरहेको छ। हामी डाँडा एउटा किर्तिपुरको डाँडामा बसेर 2-4 लाख कमाउने आशा गरिरहेका छौँ, तर त्यो डाँडैमा बसेर 2-4 लाख कमाउने वातावरण दिन सकिरहेका छैनन् हाम्रो देशमा। तर अमेरिका, युएई जस्ता विभिन्न विकसित देशहरू जो राष्ट्रिय स्वाधीनता अनि स्वाभिमानलाई सार्वभौम सत्तालाई सर्वोपरि राखेर काम गरिरहेका छन्, उनीहरूले IT क्षेत्रमा लगानी गरिरहेका छन् र विश्व बजारीकरणमा आफ्नो हातेमालो गरिरहेका छन्। हामी के गरिरहेका छौँ? मात्र गरिरहेका छौँ व्यापारीहरूलाई दुःख दिने काम, व्यापारीहरूको जसरी हुन्छ चुस्ने काम, कर बढी तिराउने काम अनि व्यापारीलाई पलायन गराउने काम र जसको प्रत्यक्ष काम हाम्रा नेताहरूले गरेका छन्। आफू बन्नका लागि अर्बौँ करोडौँका खरबौँका भ्रष्टाचारका काण्डहरू यिनीहरू घटाउँछन्। नीति नै परिमार्जन गरेर किन नहोस् अथवा निर्देशिका जारी गरेर नै किन नहोस्, जसको उदाहरण हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा भैरवाको अन्तर्राष्ट्रिय विमानस्थललाई पनि लिन सक्छौँ। यस बानिया यस बजारीकरण युगमा नवीनतम प्रविधिहरूको विकास हुने गर्छ, अत्याधुनिक प्रविधिहरूको बिक्री हुने गर्छ, जसको उत्पादन किन हुन सकेको छैन, के कारणले रोकियो, सपना मात्र देखेर हुँदैन। अहिलेको डिजिटलमय संसारमा हामी कता हराइरहेका छौँ? हामीले किन यो डिजिटलमय संसारको त्यो गतिसँगै हामीले पाइला चाल्न किन सकेका छैनौँ, जसको अब हामीले प्रत्यक्ष आत्मबोध गर्नुपर्ने अवस्था सिर्जित भएको छ। आफ्नो ज्ञानको भण्डार अनि आफ्नो बौद्धिकताको स्तर विकास नगरेसम्म हामीले प्रविधि यस व्यापारिक दौडाको त्यो बाटोमा हामी दौडिन सक्दैनौँ भनेर अहिले पनि हामीले बुझ्नुपर्ने अवस्था आएको छ। मोबाइल बेचेर उनीहरूले व्यापार गरिरहेका छन्, हामीले मोबाइल किन नबनाउने? हामीले तिनीहरूको मोबाइल किनेर उनीहरूको व्यापार प्रवर्धन गर्नुपर्ने हो? पक्कै पनि होइन। हामीले फेसबुक चलाइराख्नु पर्ने हो? पक्कै पनि होइन। ठिक छ, हामीले फेसबुक चलाउँ, सोसल मिडिया चलाउँ, सोसल मिडियाका जस्तै धेरै प्लेटफर्महरू हामी चलाउन सक्छौँ, जसबाट हामीले विभिन्न इन्कमहरू पनि गर्न सक्छौँ। त्यतातिर हामीले ध्यान किन नदिने? मात्र अरूले राखेको भिडियो हेर्ने, रिल्स हेर्ने अथवा यो सर्ट्सहरू हेर्ने, हामीले त्यति गर्न मात्रै यहाँ बसेका हौँ र? पक्कै पनि होइन।
अनि सरकारले गरेको यो थिचोमिचो सहनलाई पनि हामीले यहाँ बसेका हौँ र पक्कै पनि होइन। यथार्थ वातावरणमा, यथार्थ समयमा वास्तविकताको खोजी गर्दै हामीले यस नवीनतम प्रविधिको युगमा पाइला राख्नु छ अनि यहाँ रहेको भ्रष्टाचारलाई मेटाउनु छ। अनि डाँडामा बसेर, चाहे किर्तिपुरको डाँडामै किन बस्नु नपरोस्, चाहे पूर्णकोटको डाँडामै नै किन बस्नु नपरोस्, हामीसँग थुप्रै डाँडाहरू छन् जहाँ जुन डाँडामा बसेर पनि 2-4 लाख हामीले कमाउन सक्ने वातावरण सिर्जित गर्नुपर्ने हुन्छ, जसका लागि हामीले पहल कदमी अभियानहरू चलाउनु पर्ने हुन्छ र सर्वप्रथम त्यसका लागि यी भ्रष्टाचारी नेताहरूलाई पाखा लगाउनै पर्छ, जेल कोच्नै पर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।